खेल प्रतिस्पर्धा मात्र होइन, खेल अनुशासन हो, खेल आत्मविश्वास हो र खेल भविष्य निर्माणको आधार पनि हो। यही खेल भावनालाई आत्मसात गर्दै सूर्यविनायकमा ब्याडमिन्टनको उत्सव सम्पन्न भएको छ। बालकोट 3 स्थित सूर्यविनायक व्याडमिन्टन समाजको कोर्ट 3 दिनसम्म राष्ट्रिय र जिल्ला स्तरीय खेलाडीहरूको प्रतिस्पर्धाले तातियो। सूर्यविनायक व्याडमिन्टन समाजको आयोजनामा भएको सूर्यविनायक कप 2082 राष्ट्रिय तथा जिल्ला स्तरीय व्याडमिन्टन प्रतियोगिता भव्य रूपमा सम्पन्न भएको हो। प्रतियोगितामा 6वटा विभिन्न विधामा खेलाडीहरूले प्रतिस्पर्धा गरेका थिए। राष्ट्रिय स्तरदेखि जिल्ला स्तरसम्मका उत्कृष्ट खेलाडीहरूको उल्लेख्य सहभागिताले प्रतियोगितालाई अझ रोमाञ्चक बनाएको थियो। हरेक खेलमा तीव्र प्रतिस्पर्धा देखिनुका साथै दर्शकहरूले उच्च स्तरीय ब्याडमिन्टनको मजा लिन पाए। ओपन नेसनल पुरुष डबल्सतर्फ क्षितिज खनाल र देवराज राणाको जोडी चम्कियो। ओपन नेसनल महिला डबल्समा अमिता गिरी र रसिला महर्जनले उपाधि जिते। ओपन नेसनल अन्डर 15 पुरुष सिङ्गल्समा रिजन मगरले आफ्नो प्रतिभा प्रमाणित गरे। जिल्ला स्तरीय प्रतिस्पर्धा पनि उत्तिकै रोमाञ्चक रह्यो। खुल्ला भक्तपुर जिल्ला पुरुष डबल्समा रिसोध सुवाल र संयोग बस्नेत विजयी बने। 45 वर्षमाथि भेटेरान्स डबल्सतर्फ then लामा र केशव कार्कीले उपाधि हात पारे। 55 वर्षमाथि सुपर भेटेरानमा चित्र चौहान र मोहन कवे पहिलो भए। विजयी खेलाडी तथा टिमलाई सूर्यविनायक नगर उपप्रमुख सरिता तिमिल्सिना भट्टराईले नगद पुरस्कार सहित ट्रफी, मेडल र प्रमाणपत्र प्रदान गर्नुभयो। पुरस्कार वितरण समारोहमा प्रमुख प्रशासकीय अधिकृत युवराज आचार्य, वडा नम्बर 2 का वडाध्यक्ष प्रदीप कार्की, वडा नम्बर 3 का वडाध्यक्ष दिपेन्द्र केसी, भक्तपुर ब्याडमिन्टन क्लबका अध्यक्ष राजेन्द्र प्रजापति लगायतको उल्लेख्य उपस्थिति रहेको थियो। सूर्यविनायक व्याडमिन्टन समाजका अध्यक्ष केशव कार्कीको सभापतित्वमा सम्पन्न कार्यक्रममा वक्ताहरूले नगरपालिकाले खेलकुद विकासमा गरेको लगानी र भविष्यका योजनाबारे धारणा राख्नुभयो। प्रतियोगिताको उद्घाटन भने गृह सचिव राजकुमार श्रेष्ठले गर्नुभएको थियो।
Service over, 2-1. 3-1.
अन्त्यमा स्वीकार्य पाल्नुहुने सम्पूर्ण अतिथि विशिष्टज्यूहरूलाई, विशिष्ट अतिथिज्यूहरूलाई हार्दिक धन्यवाद व्यक्त गर्दछु। यहाँहरू सम्पूर्णलाई यस कार्यक्रममा पुनः स्वागत गर्दै बिदा हुन्छु। धन्यवाद।
त्यसै गरी अतिथि आसन गर्दै कार्यक्रममा हाम्रो जग्गा भाडामा दिएर यो यत्रो विशाल तगडा क्लबको सहयोग गर्नुभएको छ। अतिथि आसनको लागि हार्दिक अनुरोध गर्दछु प्रकाश ठकुरी। अतिथिहरूलाई हार्दिक स्वागत गर्दै कार्यक्रम अगाडि बढेको र औपचारिक रूपमा हाम्रो कार्यक्रम।
भव्य भवनलाई जग्गा उपलब्ध गराउने मेरो प्रिय दाजु प्रकाश मल्लज्यू र यो 3 दिनसम्म सञ्चालन हुने प्रतियोगितामा प्रशिक्षकको रूपमा उपस्थित हुनुभएका सम्पूर्ण प्रशिक्षकज्यूहरू र विभिन्न क्लबहरूबाट यो प्रतियोगितामा सहभागी हुनुभएका सम्पूर्ण 127 जना ग्रुप, अझ जनाभन्दा पनि ग्रुप मैले प्राप्त गरे अनुसार 127 ग्रुप जुन सहभागी प्रतिनिधि हुनुहुन्छ, उहाँ सम्पूर्ण खेलाडीहरूलाई पनि मैले सम्बोधन गर्न चाहेँ। यहाँहरू सम्पूर्णमा म मेरो व्यक्तिगत तर्फबाट, सूर्यविनायक नगरपालिका वडा नम्बर 2 वडा समितिको तर्फबाट र सिङ्गो नगरपालिकाको तर्फबाट र यस भेगका जनताको तर्फबाट यहाँहरूमा हार्दिक शुभ बिहानीको नमस्कार र अभिवादन गर्न चाहँदछु। सर्वप्रथम सूर्यविनायक व्याडमिन्टन समाजले यो व्याडमिन्टन खुल्ला प्रतियोगिता आयोजना गरेकोमा यो उद्घाटन सत्रको सफलताको म पूर्ण सफलताको हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। सूर्यविनायक व्याडमिन्टन समाजले विगतका वर्षहरू पनि यस्तो कार्यक्रम गर्दै आएको हामीलाई अवगत छ। मैले सुन्नमा आएअनुसार यो पहिला दधिकोटमा स्थापित समाज रहेछ। मलाई लागेको थियो, त्यो पनि मैले यहीँ आएर थाहा पाएँ, यो नयाँ होला भनेको थिएँ, तर त्यहाँको चाहिँ यहाँ सारिएको भन्ने कुरा थाहा हुन आयो। त के भने हामी खेलमा रहँदाखेरि हामी स्वास्थ्यको लागि खेल, राष्ट्रको लागि खेल भन्ने हाम्रो मूल नारा प्राय छँदैछ। र पनि यसलाई एकदमै सङ्गठित रूपले तपाईँहरूले मिलेर जुन किसिमको एउटा समाज निर्माण गर्नुभएको छ खेल्नको लागि आफ्नै टोलभित्र, र यसरी भव्य एउटा भवन बनाएर यसलाई चाहिँ नि अहिलेको आधुनिक र प्रविधियुक्त तपाईँहरूले जुन खालको यो खेल चाहिँ लाई आयोजना गर्ने हेतुले यो नयाँ पनि छ र यसलाई चाहिँ नि सम्पन्न गर्ने कोसिस गर्नुभएको छ। म यहाँहरूको पूर्ण सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु र सँगसँगै यो पनि भन्न चाहन्छु, हामीले यो इन्डोर कार्यक्रमहरू गर्नलाई धेरै गाह्रो हुन्छ, तर एउटा व्याडमिन्टन चाहिँ यस्तो एउटा क्षेत्र हो जसले चाहिँ यो इन्डोरभित्र बसेर चाहिँ खेल्न सक्ने जुन खालको एउटा यो प्रतियोगिता भइरहेछ र यो प्रतियोगितामा यहाँहरूले खुल्ला रूपले सबैजनालाई आह्वान गरेर यो प्रतियोगिता आयोजना गर्नुभएको छ, जहाँ आफ्नो प्रतिभा, आफ्नो क्षमता प्रस्फुटन गर्नको लागि, देखाउनको लागि एउटा यो प्लेटफर्मको रूपमा यो सूर्यविनायक व्याडमिन्टन समाज बनेको जस्तो मलाई लाग्दछ र यसले एउटा गर्विलो इतिहास र सन्देश बोक्छ भन्ने पनि मलाई लाग्दछ। किनभने धेरै ठाउँहरूमा बिहानको र बेलुकाको समयमा, मूलत अझ बिहानको समयमा त हामीले व्याडमिन्टन खेल्ने गर्छौँ नै, बेलुकाको समयमा व्याडमिन्टन खेल्ने खालको हाम्रो यस्तो खालको हलहरू चाहिँ पर्याप्त छैन। र यो बिचमा पनि तपाईँहरूले आफैले लगानी गरेर एउटा समाज निर्माण गरेर यो खालको हल निर्माण गर्नुभएको छ, त्यसको लागि पनि यहाँहरूलाई म मुरी मुरी बधाई र शुभकामना दिन चाहन्छु। वास्तवमा खेललाई अगाडि बढाउनको लागि राज्यले नै लगानी गरेर खेलाडी उत्पादन गर्नुपर्ने हो। यद्यपि राज्यले पनि त्यसतर्फ लगानी गरेको नै छ, तर त्यो पर्याप्त हुन सक्दैन। निजी क्षेत्र र जनस्तरबाट नै यो कुराको प्रयास भयो भने र राज्यसँगको समन्वयमा अगाडि बढ्न सक्यो भने हामीले एउटा पूर्णता पूर्ण सफलता प्राप्त गर्छौँ भन्ने मलाई लाग्दछ। त्यसैले यहाँहरूको यो 3 दिन रहने जुन प्रतियोगिता छ यसमा हार जित भनेको ठुलो कुरो हुँदैन। यद्यपि प्रथम हुन सबैलाई इच्छा हुन्छ, मन हुन्छ, र पनि यसलाई चाहिँ हामीले एउटा प्रतियोगितालाई चाहिँ एउटा रमाइलो, एउटा आनन्द, एउटा स्वास्थ्यको लागि भनेर सोचेर र यसलाई देश निर्माण र समाज निर्माणको लागि पनि भनेर एउटा समभाव राखेर चाहिँ अगाडि बढ्यौँ भने तपाईँ हामीले सोचेको कुरा पुरा हुन्छ भन्ने मलाई लाग्दछ। र पक्कै पनि यस क्षेत्रमा सूर्यविनायक नगरपालिकाले पनि लगानी गर्दै आएको छ र हामीले सूर्यविनायक नगरपालिकाले पनि यो समाजलाई गर्नुपर्ने साथ र सहयोग हामी गर्न सधैँ तत्पर छौँ। त्यो प्रतिबद्धता पनि हामी व्यक्त गर्छौँ। र यहाँका धेरै साथीहरू, पुरानो साथीहरू हुनुहुन्छ, धेरै चिनेको साथीहरू हुनुहुन्छ, कतिपय साथीहरू नयाँ हुनुहुँदो रहेछ। मैले पनि चिन्ने मौका यसै कार्यक्रम मार्फत चाहिँ पाएँ। यसको लागि पनि यहाँहरूलाई म धेरै धेरै यहाँहरूप्रति आभार व्यक्त गर्न चाहन्छु। किनभने यो खेलले एउटा यस्तो सम्बन्धको कसी बनाउँदो रहेछ, यस्तो एउटा चाहिँ हामीलाई बन्डिङमा राख्दो रहेछ। तपाईँ हामी विभिन्न क्षेत्रमा बसोबास गर्दै आउँदै गर्दाखेरि पनि, विभिन्न क्षेत्रमा काम गरेर आउँदै गर्दाखेरि पनि एउटा खेलले चाहिँ हामीहरूलाई एउटा जोड्ने एउटा सेतुको काम गर्दो रहेछ, जुन काम सूर्यविनायक व्याडमिन्टन समाजले गरेको छ। यहाँको यो 3 दिनको प्रतियोगिता पूर्ण रूपले सफल होस् र भोलि जो कोही विजेता अथवा उपविजेता जो रहनुहुन्छ उहाँहरूलाई पनि म आजको यो उद्घाटन सत्रको कार्यक्रम मार्फत उहाँहरूलाई पनि बधाई र शुभकामना दिँदै आफ्नो भनाइ यहीँ अन्त्य गर्छु। धन्यवाद, नमस्कार, जय सूर्यविनायक।
गृह मन्त्रालयका गृह सचिव राजकुमार श्रेष्ठज्यू, त्यसै गरी अतिथिका रूपमा रहनुभएका सूर्यविनायक नगरपालिकाका प्रशासकीय प्रमुख युवराज आचार्यज्यू, त्यसै गरी अतिथिका रूपमा रहनुभएका वडा नम्बर 2 का मेरा परम मित्र वडा अध्यक्ष प्रदीप कार्कीज्यू, त्यसै गरी वडा नम्बर 3 का वडा अध्यक्ष आदरणीय दाजु लक्ष्मीराम नेपालीज्यू, त्यसै गरी मेरा पिता स्वरूपका मेरा आदरणीय जनप्रेमी सूर्यविनायक नगरपालिका वडा नम्बर 3 का आदरणीय बुवा सदस्य घनश्याम भट्टराईज्यू, त्यसै गरी सूर्यविनायक नगरपालिका खेलकुद शाखा खेलकुद सदस्य सचिव आदरणीय भाइ दीपक थापाज्यू, त्यसै गरी सूर्यविनायक नगरपालिकाका स्वास्थ्य प्रमुखका रूपमा रहनुभएका आदरणीय ईश्वर पौडेलज्यू, त्यसै गरी यस ब्याडमिन्टन क्लबलाई जग्गा उपलब्ध गराई यत्रो भवन बनाउन र खेल मैदान बनाउन सहयोग गर्नुभएका मेरा प्रिय दाजु प्रकाश ठाकुरजी लगायत विभिन्न ब्याडमिन्टन क्लबबाट प्रतिनिधित्व गरेर आउनुभएका प्रतिनिधिज्यू, त्यसै गरी सुरक्षाकर्मी बालकोट प्रभागका हरिबहादुर इन्चार्ज हरिबहादुर खड्काज्यू, त्यसै गरी पत्रकार मित्रहरू भक्तपुर खोपर टेलिभिजनका प्रबन्धक ऋषि श्रेष्ठ भाइ लगायत हाम्रा पत्रकार किरण भाइ लगायत यहाँ उपस्थित भएका सम्पूर्ण खेलाडी भाइ बहिनी तथा आजको यस खेलकुदका रेफ्री लगायत सम्पूर्णमा मेरो व्यक्तिगत तर्फबाट होस् वा मेरो वडा समितिकोबाट स्वीकार नमस्कार, शुभ बिहानी। सर्वप्रथम यस सूर्यविनायक वडा नम्बर 3 मा यो आयोजित सूर्यविनायक व्याडमिन्टन समाजद्वारा जिल्लाव्यापी तथा राष्ट्रिय खेलकुद प्रतियोगिता गर्नुभएकोमा सूर्यविनायक व्याडमिन्टन समाज क्लबलाई धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहे। जसरी खेलको लागि राष्ट्र खेल, स्वास्थ्यको लागि खेल र राष्ट्रको लागि खेल भने अनुसारले नै यो प्रतियोगिता गर्नलाई सम्पूर्ण टिमले साथ दिनुभएको छ। यो टिमलाई पनि सम्पूर्ण सदस्य, यो सूर्यविनायक व्याडमिन्टन समाजका सदस्यहरूलाई पनि धन्यवाद दिन चाहे। जसरी सूर्यविनायक व्याडमिन्टन समाजले यो अन्तर्राष्ट्रिय स्तर नभनौँ राष्ट्रिय स्तरको यो खेल मैदान बनाउनु भएको सम्पूर्ण खेलाडी तथा यस ब्याडमिन्टन समाजका सदस्यज्यूहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। किनकि यो भवनले हाम्रो एउटा सूर्यविनायक वडा नम्बर 3 को अर्थै पहिचान दिनुभएको छ। किनकि यो भवनले गर्दा हाम्रो सूर्यविनायक वडा नम्बर 3लाई पनि चिनाउन सक्नुभएको छ। जसरी यो प्रतियोगिता गर्नुभएको छ, यो प्रतियोगिता खेल हो, खेलमा हार जित हुन्छ, अनुशासन चाहिन्छ। खेल खेल्दाखेरि जित्नै पर्छ भन्ने छैन। खेलको नियम एकजनाले हार्ने एकजनाले जित्ने हुन्छ। त्यस कारणले पनि यो खेललाई खेलको रूपमा नभइकन मिलनको रूपमा लैजान पनि मैले विनम्र अनुरोध गरेँ खेलाडी भाइ साथीहरूलाई, किनकि खेल भने एउटा मिलनको बिन्दु पनि हो। तपाईँहरू खेल्दाखेरि यहाँ 127 टिम आबद्ध हुनुहुन्छ, त्यहाँ विभिन्न पदमा विभिन्न उमेरको समूह हुनुहुन्छ होला, त्यसमा तपाईँहरूको सफलता मिलोस् र यो भाग लिँदै खेल्दाखेरि जित्नै पर्ने भन्ने पनि भएन, किनभने यो अभ्यासको रूपमा पनि लिन मैले आग्रह गरेँ। जसरी यो खेल खेलाउने रेफ्रीहरूलाई के अनुरोध गर्छु भने नियमसङ्गत र धाँधली रहित तरिकाले खेल खेलाउनु हुन पनि मैले अनुरोध गरेँ। जसरी खेलाडी भाइ बहिनीहरूले, खेलाडी भाइ बहिनी दाजुभाइ तथा दिदीबहिनीहरूले पनि आफ्नो खेल्दाखेरि अनुशासन सहित रहित भएर खेल्न पनि मैले आग्रह गरेँ। जसरी खेल खेल्न आउनुभएको छ सबै निश्चित विजयी हुनुहुन्छ भन्ने पनि छैन, त्यस कारणले विजय हुनुहोस्, आगामी दिनमा अझै फड्किलो मार्दै जानुहोस्। यस खेललाई नगर राष्ट्र जिल्लाको रूपमा नभइकन राष्ट्रिय खेलाडी बन्दै अन्तर्राष्ट्रिय छवि बनाउनुहोस् भन्ने शुभकामना दिँदै मेरो सानो भनाइ यहीँ राख्दै फेरि पनि भने यो खेल जित्नको लागि होइन, मिलनको लागि गरियोस्, खेलियोस् भन्दै फेरि पनि मैले तपाईँ सम्पूर्ण खेलाडीहरूलाई अग्रिम जितको शुभकामना दिँदै मेरो सानो मन्तव्य यहीँ विश्राम गर्छु। हस्त नमस्कार, जय सूर्यविनायक, जय खेलकुद।
सूर्यविनायक नगरपालिका वार्ड नम्बर 3 का वडा अध्यक्ष आत्मीय मित्र दिपेन्द्र केसीज्यू र सूर्यविनायक नगरपालिका वार्ड नम्बर 3 का वडा सदस्य घनश्याम भट्टराईज्यू, सूर्यविनायक नगरपालिका नगर अस्पतालका प्रशासकीय प्रमुख ईश्वर पौडेलज्यू, सूर्यविनायक नगरपालिका खेलकुद विकास समितिका सदस्य सचिव दीपक थापाज्यू र मञ्चमा बस्नुहुने विभिन्न नेतृत्वज्यूहरू र यस सूर्यविनायक व्याडमिन्टन समाजले आयोजना गरेको यस जिल्ला स्तरीय व्याडमिन्टन प्रतियोगितामा सहभागी हुन जिल्लाबाट आउनुभएका खेलाडी भाइ बहिनीहरूमा मेरो व्यक्तिगत तर्फबाट र सूर्यविनायक नगरपालिका वार्ड नम्बर 4 को तर्फबाट न्यानो अभिवादन टक्राउँछु। स्वीकार्नुहोस् न्यानो अभिवादन। आज यस सूर्यविनायक व्याडमिन्टन समाज अघि नै हाम्रो वक्ता साथीले भनिसक्नु भएको छ, यो सूर्यविनायक नगरपालिका वार्ड नम्बर 4 मा थियो। आज यस सूर्यविनायक व्याडमिन्टन समाज सूर्यविनायक नगरपालिका वार्ड नम्बर 3 मा जुन एउटा अन्तर्राष्ट्रिय किसिमको जुन एउटा व्याडमिन्टन चाहिँ यो भवन निर्माण भएको छ, यो भवन निर्माण गर्नुहुने सम्पूर्ण व्याडमिन्टन प्रेमी दाजुभाइ तथा दिदीबहिनीहरूलाई म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। आज खेलकुदको लागि सूर्यविनायक नगरपालिकाले विभिन्न विधामा चाहिँ लगानी पनि गर्दै आएको छ। त्यसमा ब्याडमिन्टनमा पनि सूर्यविनायक नगरपालिकाले सदैव लगानी गरेर आएको तपाईँहरूलाई विदित छँदैछ र हामी वडावासी वडा अध्यक्षहरूले पनि खेलकुदलाई कति हामीले प्रमोट गरेको छ यो कुरा तपाईँहरूलाई पनि प्रष्ट रूपमा जानकारी छ। र आज यस व्याडमिन्टन सूर्यविनायक व्याडमिन्टन समाजले जुन एउटा खुल्ला जिल्ला स्तरीय जुन आयोजना गरेको छ, यो जिल्ला आयोजनामा जुन जिल्लाबाट आउनुभएका खेलकुद प्रेमी दाजुभाइ तथा दिदीबहिनीहरू एउटा प्रतिस्पर्धाको रूपमा यहाँ तपाईँहरू आउँदै हुनुहुन्छ। प्रतिस्पर्धा खेलकुदमा सदैव हुन्छ, प्रतिस्पर्धा भएन भने हार जित हुँदैन र हार हुने मान्छेहरूले दुःख मान्नुहुन्न र जित्ने व्यक्तिहरूले प्रफुल्ल हुनुहुन्न। त्यसले यो कारणले यो खेल भनेको अघि नै हाम्रो 3 नम्बरका साथीले प्रहलाद सिंहले भने जस्तो एउटा यो मिलनको केन्द्रबिन्दु हो र हामी खेलमा हार जितलाई त्यसलाई सामान्य रूपमा लिएर हार्नेले अझ मैले मिहिनेत गर्नु पुगेको छैन, मिहिनेत गर्नुपर्छ भन्ने एउटा मनमा लिएर खेलकुदमा अगाडि बढेपछि यसमा अवश्य पनि सफल भइन्छ भन्ने मैले विश्वास लिएको छु। र आज यस व्याडमिन्टन समाजले, सूर्यविनायक व्याडमिन्टन समाजले यहाँ जुन स्थापना गरेको यो व्याडमिन्टन चाहिँ भवनले यहाँबाट राष्ट्रिय स्तरमा र अन्तर्राष्ट्रिय स्तरमा पहिचान बनाउन सूर्यविनायक नगरपालिका खेलाडीहरू सकुन् भन्ने म शुभकामना पनि दिन चाहन्छु। र सूर्यविनायक नगरपालिका वार्ड नम्बर 4 को दधिकोटमा व्याडमिन्टन एउटा चाहिँ हामीले त्यहाँ भवन निर्माण गर्न लागिरहेको छौँ। त्यो भवनमा हामीले एक चरणको चाहिँ भवनहरू बनाइसकेका छौँ र फेरि केही रकमहरू अवरोध भएर त्यो व्याडमिन्टन भवन त्यसले पूर्णता पाएको छैन। र तपाईँहरूलाई म यहीँबाट के जानकारी गराउन चाहन्छु भने केही समयमै त्यो व्याडमिन्टन भवनले पूर्णता पाउँछ भन्ने तपाईँहरूलाई म विश्वास पनि दिन चाहन्छु। र यहाँ उपस्थित हुने सम्पूर्ण खेलप्रेमी दाजुभाइ तथा दिदीबहिनीहरूलाई सूर्यविनायक व्याडमिन्टन समाजले आयोजना गरेको कार्यक्रमको सफलताको शुभकामना व्यक्त गर्दै यहाँबाट बिदा हुन्छु।
राजकुमार श्रेष्ठज्यू, त्यस्तै गरिकन सूर्यविनायक नगरपालिकाको वडा नम्बर 2 का वडा अध्यक्ष प्रदीप कार्कीज्यू, वडा नम्बर 3 का अध्यक्ष दिपेन्द्र श्रेष्ठज्यू, 4 नम्बर वडाका वडा अध्यक्षज्यू, वडा सदस्य हाम्रो घनश्याम बा, नगर खेलकुद विकास समितिका सदस्य सचिवज्यू, सूर्यविनायक नगर अस्पतालका प्रशासकीय प्रमुखज्यू, त्यस्तै गरिकन यो जग्गादाताको रूपमा पाल्नुभएका, जग्गादाताको रूपमा रहनुभएका हाम्रो आदरणीय दाई, यहाँ उपस्थित हुनुभएका ब्याडमिन्टनसँग सम्बद्ध जिल्ला स्तरका सङ्घ संस्थाका अध्यक्षज्यूहरू, यहाँ उपस्थित पत्रकार महानुभावहरू, त्यस्तै गरिकन निर्णायक, रेफ्री लगायत खेलाडी सम्पूर्ण सेयर सदस्यज्यूहरू, खेलाडी साथीहरू सम्पूर्णमा हार्दिक नमस्कार र स्वागत व्यक्त गर्न चाहन्छु। सूर्यविनायक नगरपालिका र आसपासको क्षेत्रमा अन्य नगरपालिकामा पनि आफ्नो विभिन्न क्षेत्रमा आबद्ध भएर रहनुभएका एकदम ऊर्जाशील व्यक्तित्वहरूबाट, ऊर्जाशील व्यक्तित्वहरूको एउटा भिजनको आधारमा यो सूर्यविनायक व्याडमिन्टन समाज विगत लामै समयदेखि क्रियाशील रहेको छ। यो एउटा भव्य कभर्ड हलमा एकदम अन्तर्राष्ट्रिय मापदण्डलाई फलो गरेर बनाएका खेलकुदका ब्याडमिन्टनका चाहिँ कोर्टहरू समेत सञ्चालनमा रहेको छ। यो 4-5 महिना भएको छ, तर उहाँहरू जो सेयर सदस्यको रूपमा सूर्यविनायक व्याडमिन्टन समाजको सेयर सदस्यको रूपमा हुनुहुन्छ, उहाँहरूको निकै लामो अथक प्रयासको बावजुद यो चाहिँ कभर्ड हल र आजको टुर्नामेन्ट सम्भव भएको छ। यस अवसरमा अग्रज यहाँहरू सम्पूर्ण आदरणीय व्यक्तित्वहरू जसले यो परिकल्पना गरेर आज यो समयसम्म ल्याउनु भयो, मैले नाम लिनलाई यहाँ लिएँ भने कसैको छुट्ने र कसैको लिने भन्ने प्रश्न उठ्न सक्छ। यहाँहरू सम्पूर्णलाई मैले अनुहार हेरिरहेको छु, यहाँहरू सम्पूर्णलाई एकदम धेरै धेरै धन्यवाद दिन चाहन्छु। ब्याडमिन्टन खेलप्रतिको यहाँहरूको लगाव, झुकाव र योगदान अत्यन्तै अविस्मरणीय रहनेछ। सूर्यविनायक नगरपालिकाले पनि खेलकुद क्षेत्रमा विभिन्न कामहरू गरेको छ र खेलकुद क्षेत्रमा आफ्नो चाहिने नीति, कार्यक्रम, बजेट र योजनाहरू सञ्चालन गरेर खेल मार्फत युवा वर्गहरूको अनुशासन र स्वास्थ्यमा र समाजका सबै वर्गहरूलाई चाहिने एउटा खेल मार्फत चाहिँ एकताबद्ध बनाएर स्वस्थ चाहिँ नागरिकको चाहिँ प्रत्याभूति गर्नको लागि सूर्यविनायक तत्पर, सूर्यविनायक नगरपालिका सधैँ तत्पर छ। सूर्यविनायक नगरपालिकाको नेतृत्व गर्नुहुने आदरणीय मेयर साहब पनि खेलकुद क्षेत्रमा चाहिँ आफूले गर्नुपर्ने कामहरूमा एकदम प्रतिबद्ध रहेको पाएका छौँ हामीले भने उहाँको आफ्नो स्पष्ट भिजन पनि रहेको देखिन्छ। सूर्यविनायक नगरपालिकाले खेलकुद विकास समिति ऐन नगरसभाबाट पारित गरेर सूर्यविनायक नगर खेलकुद समिति गठन गरेको छ, जसको सदस्य सचिवको रूपमा विगत 5 महिनादेखि हाम्रो दीपक थापा काम गर्दै हुनुहुन्छ। उहाँ चाहिँ नियुक्त भएपछि सूर्यविनायक नगरपालिकाको खेलकुदमा अर्कै किसिमको भाइब चाहिँ फैलिरहेको छ र त्यसमा चाहिँ सम्पूर्ण जनप्रतिनिधिहरू एकदमै नीतिगत निर्णय र बजेट योजनाको व्यवस्थाको लागि प्रतिबद्ध रहनु भएको छ भने हामी कर्मचारीको रूपमा भएका निर्णयहरू र खेलकुद क्षेत्रसँग सम्बन्धित नीति कार्यक्रम र बजेट योजनाहरूलाई अक्षरशः र उपलब्धिमूलक हुने गरी चाहिँ कार्यान्वयन गर्न प्रतिबद्ध रहेका छौँ। सूर्यविनायक नगरपालिकाले ग्रासरुट फुटबल चाहिँ निःशुल्क रूपमा सिकाइराखेको छ। हरेक शनिबार वडा नम्बर 6 को खेलकुद ग्राउन्डमा 100 भन्दा बढी बालबच्चाहरू ग्रासरुट फुटबलको प्रशिक्षणबाट लाभान्वित भइराख्नु भएको छ। त्यस्तै अन्तर क्लब स्तरीय फुटसल टुर्नामेन्ट पनि हामीले सम्पन्न गरेका छौँ सूर्यविनायक नगरपालिकाकै आयोजनामा, जसमा चाहिँ 25 टिम सहभागी थिए। त्यसले पनि एउटा चाहिँ फुटसल अथवा समग्र खेलकुद क्षेत्रमा अर्को किसिमको एउटा उत्साह थपेको पाएका छौँ हामीले। त्यस्तै नगरस्तरीय व्याडमिन्टन प्रतियोगिता पनि हामीले सम्पन्न गऱ्यौँ, मेयर कप व्याडमिन्टन प्रतियोगिता भनेर। त्यसमा 75जना खेलाडीहरू चाहिँ सहभागी हुनुहुन्थ्यो। यो सूर्यविनायक व्याडमिन्टन समाजकै हाम्रो चाहिँ अग्रज खेलाडीहरूले त्यसमा चाहिँ मेडलहरू हात पारेर ल्याउनु भएको छ। हामी यस वर्षको राष्ट्रपति रनरसिप प्रतियोगिता पनि माघ 11 गतेदेखि सञ्चालन गर्ने भनेर तय गरेका छौँ। राष्ट्रिय सभाको निर्वाचनको कारणले एक दुई दिन तलमाथि हुन सक्नेछ, तर पनि त्यो प्रतियोगिताले पनि विद्यालय स्तरमा खेलकुद क्षेत्रको विकास र खेलकुदसँग आबद्ध हुने व्यक्तिहरूको चाहिँ व्यक्तिहरूलाई चाहिँ प्रोत्साहन हुने चाहिँ देखिएको छ। र मैले अघि पनि निवेदन गरिसकेँ, अरू धेरै चाहिँ हामीले खेलकुदका गतिविधि गरेका छौँ। यहाँ सूर्यविनायक व्याडमिन्टन समाजका अग्रज व्यक्तित्वहरू जसको चाहिँ सामिप्यताले सङ्गतले मैले पनि यो व्याडमिन्टन समाजमा सदस्यको रूपमा इन्ट्री पाएको छु। मलाई एकदम हर्षित छ। म यो सूर्यविनायक नगरपालिकाको प्रमुख प्रशासकीय अधिकृतको रूपमा ज्यादै छोटो समय रहँला, 1 वर्ष 2 वर्ष, तर पनि यहाँ म यो भूमिकामा भए पनि नभए पनि यहाँहरू यस ठाउँको एकदम विभिन्न क्षेत्रमा ख्याति कमाएका एकदम ऊर्जाशील व्यक्तित्वहरूसँग जोडिन पाउँदा म एकदम हर्षित भएको छु र यहाँहरू सम्पूर्णमा म फेरि पनि धन्यवाद दिन चाहन्छु। सूर्यविनायक नगरपालिकाबाट यहाँ विभिन्न वडाका आदरणीय वडा अध्यक्षज्यूहरूको उपस्थिति रहेको छ। यो टुर्नामेन्टलाई समग्र सूर्यविनायक व्याडमिन्टन समाजलाई समाजको आयोजनामा भएको यो महत्त्वपूर्ण कार्यक्रमलाई आफ्नो समय दिएर आइदिनु भएको छ। यहाँहरूले खेलकुद क्षेत्रमा वडा स्तरबाट कार्यक्रमहरू तय गर्दा पनि महत्त्व दिएर चाहिँ नगरमा लानुभएको पाएका छौँ हामीले। यसले गर्दाखेरि समग्र खेलकुद सूर्यविनायक नगरपालिकामा अझ खेलकुद क्षेत्रको चाहिँ भविष्य राम्रो रहेको देखिन्छ। यो टुर्नामेन्टको कपको नाम नै सूर्यविनायक कप रहेको छ, प्रथम सूर्यविनायक कप रहेको छ। यो नगरपालिकाको नामबाट यहाँहरूले चाहिँ यो व्यापक टुर्नामेन्ट सञ्चालन गरिदिनु भएको छ। हामी नगरपालिकाको तर्फबाट यहाँहरूलाई हार्दिक रूपमा धन्यवाद पनि दिन चाहन्छौँ। सूर्यविनायक नगर अस्पताल, हामीले यो अस्पतालको प्रचार प्रसार होस् भनेर आखिर यो शिक्षा, स्वास्थ्य, खेलकुद आपसमा अन्तर्सम्बन्धित विषय पनि हुन् र अस्पतालको एउटा चाहिँ प्रचार प्रसार पनि र हामीले एउटा नगर अस्पताल अथवा स्थानीय तहले सञ्चालन गर्ने अस्पतालमध्ये अत्यन्तै अब्बल तरिकाले जगरातीमा हामीले नगर अस्पताल सञ्चालन गरेका छौँ। त्यो अस्पतालमा अरू नाम चलेका ठुला ठुला भनिएका अस्पतालमा पाउने सबै सेवाहरू पाइन्छ, हामीले बोर्डमा पनि लेखेका छौँ। यो अवसरमा मैले सूर्यविनायक नगर अस्पताल र त्यसबाट प्रदान गर्ने गुणस्तरीय सेवा चाहिँ सुनिश्चित रहेको कुरा पनि यहाँहरूसँग निवेदन गरेँ। जसको प्रशासकीय अधिकृत हाम्रो ईश्वर सर हुनुहुन्छ, उहाँले चाहिँ एउटा प्रशासकीय हिसाबले अस्पताललाई राम्रोसँग चाहिँ ह्यान्डल गर्नुभएको छ। यहाँहरू सम्पूर्णले पनि आदरणीय व्यक्तित्व हुनुहुन्छ, समाजका अग्रज व्यक्तित्वहरू हुनुहुन्छ। हामी चाहिँ यो प्राइभेटमा गएर अत्यन्तै महँगो र चाहिँ बनी बनाउ किसिमका सेवाहरू भनौँ न, त्यो किसिमको भन्दा हाम्रो एकदम सेवा गुणस्तरीय र कटिबद्ध रहेको अस्पतालको सेवा पनि यहाँहरूले आफ्नो तर्फबाट प्रचार प्रसार गरिदिनु हुनेछ भन्ने मैले विश्वास लिएको छु। आफ्नो अत्यन्तै व्यस्त समय यो राज्यमा विकसित राजनीतिक घटनाक्रमहरू चाहिँ फरक ढङ्गले विकास भइरहेको, एकदम अन्यलता सिर्जना भइरहेको, अब के हुन्छ भन्ने चाहिँ एकदमै अन्यल परिस्थितिमा पनि गृह मन्त्रालयको सचिवको चाहिँ जिम्मेवारीमा रहनु भएर पनि यो एकदम चाहिँ अन्यलग्रस्त घडीमा पनि हाम्रो यो कार्यक्रमलाई चाहिँ महत्त्व दिएर श्रीमान सचिवज्यूको आगमन भएको छ। प्रमुख आतिथ्यताको चाहिँ निमन्त्रणालाई स्वीकार गरेर आइदिनु भएको छ। श्रीमान सचिवज्यू आफै पनि यो ब्याडमिन्टनको एक पारखी, खेलको पारखी रहेको मैले बुझेको छु। यहाँहरू जस्तो उच्च पदस्थ व्यक्तित्वहरूबाट हामीलाई चाहिँ यो कार्यक्रममा उपस्थित भएर हौसला पाउँदाखेरि अझ थप चाहिँ प्रेरणा मिलेको छ। यहाँ श्रीमान सचिवज्यूप्रति म सूर्यविनायक नगरपालिकाको तर्फबाट पनि हार्दिक कृतज्ञता जाहेर गर्दछु र खेलमा सहभागी सम्पूर्ण खेलाडी महानुभावहरूलाई यो आफ्नो क्षमता प्रदर्शन गरेर जित निकाल्ने शुभकामना पनि व्यक्त गर्दछु र यहाँ खेल सञ्चालन गर्ने रेफ्री र निर्णायक सर म्याडमहरू जो जो हुनुहुन्छ एकदम निष्पक्ष तरिकाले यो खेललाई भव्य सभ्य तरिकाले सम्पन्न गरिदिनु हुनेछ भन्ने यहाँहरूलाई पनि आग्रह गर्दै र सम्पूर्ण यो टुर्नामेन्टको सफलताको शुभकामना व्यक्त गर्दै मेरो कुराहरूलाई यहीँ अन्त्य गर्न अनुमति चाहन्छु। धन्यवाद, नमस्कार।
ब्याडमिन्टन सङ्घका अध्यक्ष राजेन्द्र प्रजापतिज्यू, डायसमा उपस्थित सम्पूर्ण आदरणीय महानुभावहरू, यस ब्याडमिन्टन प्रतियोगितामा सहभागी हुन आउनुभएका सम्पूर्ण खेलाडी साथीहरू, टेक्निकल टिमका हाम्रा रेफ्री लगायत सम्पूर्ण टेक्निकल साथीहरू, ब्याडमिन्टन प्रेमीहरू र म मिडियाका साथीहरूलाई म नेपाल ब्याडमिन्टन सङ्घको तर्फबाट र व्यक्तिगत तर्फबाट नमस्कार र अभिवादन गर्न चाहन्छु। सर्वप्रथम त म यो प्रतियोगिताको पूर्ण सफलताको कामना गर्न चाहन्छु र म यो समाजलाई धेरै धेरै शुभकामना धन्यवाद दिन चाहन्छु। हाम्रो साँच्चीकै राम्रो कबडहरू यहाँले बनाउनु भएको छ। जुन हिसाबले यो कबडहरूको बनावट छ यसबाट चाहिँ हाम्रो भक्तपुर जिल्लामा धेरैभन्दा धेरै खेलाडीहरू उत्पादन गर्ने शक्ति पनि हामीले देखेका छौँ। हामीले जुन हिसाबले सुरुवात गरेका छौँ यो टुर्नामेन्ट चाहिँ त्यसलाई बृहत् अर्को वर्षदेखि हामीले बृहत् गरेर जुनियर टुर्नामेन्टदेखि लिएर सिनियर ओपन टुर्नामेन्टहरूदेखि लिएर सबै हामीले चाहिँ जुन अहिले सबैलाई समेटेर र भक्तपुर जिल्लालाई पनि एउटा ब्याडमिन्टनको यो हब बनाउनुपर्छ भन्ने चाहिँ लागेको छ। हाम्रो काठमाडौँ भ्यालीको हाम्रो यो भक्तपुर जिल्ला भइकन पनि अलिकति ब्याडमिन्टन भर्खर भर्खर मात्र हाम्रो चाहिँ ब्याडमिन्टनको चाहिँ खेलाडीहरू चाहिँ यहाँबाट उत्पादन सुरु भएको छ। हामीले धेरै राष्ट्रिय अन्तर्राष्ट्रिय खेलाडीहरू चाहिँ उत्पादन गर्न चाहिँ यहाँबाट चाहिँ सुरु गर्नुपर्छ भन्ने लाग्छ। मलाई अर्को एउटा चाहिँ खुसी के लाग्यो भने मैले यो ललितपुर जिल्ला नगरपालिकापछि मैले यही चाहिँ हाम्रो यो नगरपालिकादेखि जो वडाको सबै चाहिँ हाम्रो वडाध्यक्षहरू सबै सहभागी हुनुभएको छ। मैले कुनै पनि अहिलेसम्म कुनै पनि नगरपालिकामा यो ब्याडमिन्टन यसरी सहभागी भएको मैले देखाएको छैन। यो वडाबाट चाहिँ यो चाहिँ साँच्चै नै यो ललितपुरपछि चाहिँ मैले हाम्रो चाहिँ यो सूर्यविनायक नगरपालिकालाई चाहिँ मैले देखेँ। यसले चाहिँ साँच्चीकै एउटा हरेक टुर्नामेन्ट गर्नलाई र हरेक कार्यक्रम गर्नलाई चाहिँ वडादेखि नै आउँदाखेरि चाहिँ एउटा नगरपालिकालाई चाहिँ हरेक कार्यक्रम गर्न सजिलो हुन्छ भन्ने कुरा चाहिँ मैले ललितपुरमा चाहिँ एउटा चाहिँ ठुलो उदाहरण भएको छ। त्यहाँ हरेक टुर्नामेन्ट गर्दाखेरि, ठुलो टुर्नामेन्ट गर्दाखेरि पनि एउटा वडाले 1 लाख रुपियाँ दिँदाखेरि पनि त्यहाँ झन् 20-25 लाख रुपियाँ त वडाबाटै आउने हुन्छ। नगरपालिकाले 10 लाख रुपियाँ दिँदाखेरि एउटा भव्य एउटा टुर्नामेन्ट या कुनै पनि कार्यक्रम गर्न सजिलो हुने रहेछ। म यहाँ सबै वडा चाहिँ हाम्रो वडा अध्यक्ष लगायत वडा सबै नगरपालिका सबैलाई चाहिँ म ब्याडमिन्टन सङ्घबाट चाहिँ सबैलाई नमस्कार र सदा अभिवादन गर्न चाहन्छु। र भक्तपुर जिल्लामा चाहिँ हरेक कार्यक्रममा चाहिँ हामी वडा हाम्रो भक्तपुर जिल्ला व्याडमिन्टन सङ्घका अध्यक्ष पनि हुनुहुन्छ र अहिले भक्तपुर जिल्लालाई नै एउटा व्याडमिन्टनको हब बनाउनुको लागि चाहिँ नेपाल व्याडमिन्टन सङ्घले चाहिँ के गर्नु पर्यो, हामीले टेक्निकल हाम्रो प्रोग्रामहरू छ, हाम्रो अम्पायरिङ कोर्सदेखि लिएर हाम्रो चाहिँ हाम्रो कोचिङ कोर्सदेखि लिएर हामीले सटल ट्रेनिङ प्रोग्रामहरूदेखि लिएर हामी धेरै प्रोग्राम नेपाल व्याडमिन्टन सङ्घले ल्याउन सक्छौँ, जसले चाहिँ खेलाडी उत्पादन गर्नलाई धेरै सहयोग हुन्छ। र यो चाहिँ भन्दै र ब्याडमिन्टनलाई चाहिँ हामी सबै मिलेर अगाडि बढाउनुपर्छ भन्ने रूपमा चाहिँ यो कुरा राख्दै नेपाल व्याडमिन्टन सङ्घ चाहिँ हरेक यो सूर्यविनायक व्याडमिन्टन समाजदेखि लिएर या भक्तपुरको हरेक व्याडमिन्टन कार्यक्रममा चाहिँ साथ सहयोग गरेर चाहिँ अगाडि बढ्न चाहिँ हामी छौँ, हामी सबैको साथ छौँ भन्ने एउटा प्रतिबद्धता चाहिँ जाहेर गर्दै यो फेरि एकचोटि म चाहिँ यो आज उद्घाटन समारोहको चाहिँ सम्पूर्ण चाहिँ हाम्रो महानुभावहरूलाई एउटा कृतज्ञता ज्ञापन गर्दै यो प्रतियोगिताको पूर्ण सफलताको कामना गर्दै म यो मेरो अहिले मेरो शुभकामना जुन व्यक्त गर्ने यहाँले मलाई यो अवसर दिनुभयो, सो यो हाम्रो पुरा टिमलाई चाहिँ धन्यवाद दिँदै म बिदा हुन चाहन्छु। धन्यवाद।
र यो ब्याडमिन्टन प्रतियोगिताको आयोजना गरिँदैछ। यो प्रतियोगितामा सहभागी हुनुहुने सम्पूर्ण खेलप्रेमी साथीभाइहरू, सबभन्दा पहिला यो व्याडमिन्टन समाजले मलाई यो प्रतियोगिताको शुभारम्भको अवसरमा प्रमुख अतिथिको रूपमा जुन आमन्त्रण गर्नुभयो त्यसको निम्ति म हार्दिक धन्यवाद दिन चाहन्छु। र साँच्चै चाहिँ यो समाज बाहेक अरू कुनै प्रतियोगिताको सन्दर्भमा आमन्त्रण गरेको भए म सम्भवतः जाने थिइनँ होला। तर यो चाहिँ मैले करिब 15 वर्ष अगाडिदेखि होला जस्तो लाग्छ यसको श्रृङ्खला जोड्दै जाँदा आफूले पनि खेलेको र नजिकको चाहिँ स्थानमा पनि रहेको र सबै साथीहरू भाइहरू भएका कारणले मैले यसलाई नकार्न सकिनँ र म यहाँ सहभागी भएको छु। र यसका निम्ति सबै साथीहरूलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। र यो भव्य रूपमा व्याडमिन्टन कोर्ट निर्माण गर्ने जुन सफल हुनुभएको छ यसको निम्ति सम्बद्ध सबै साथीहरूलाई म हार्दिक धन्यवाद पनि दिन चाहन्छु यो भव्य सफलताका निम्ति। र योगदानमा सहभागी हुने सबै साथीहरू बधाईको पात्र हुनुहुन्छ, म सबैलाई चाहिँ बधाई भन्न चाहन्छु। अर्को कुरा, यो हामी व्याडमिन्टन प्रतियोगिता गर्दैछौँ। यो प्रतियोगिता धेरै टिमको सहभागिता रहेको मैले जानकारी पाएको छु। विभिन्न क्षेत्रको प्रतिनिधित्व यहाँ हुँदैछ। यो खेल पूर्ण रूपमा सफल रहोस्, सफलताका साथ सम्पन्न होस्, म शुभकामना दिन चाहन्छु। र यति भव्य कार्यक्रम आयोजना गरेकोमा म फेरि पनि बधाई दिन चाहन्छु। म दुई तिनवटा कुरा मात्रै म राख्न चाहन्छु। अघि नै हाम्रो व्याडमिन्टन सङ्घको अध्यक्षज्यूले भन्नुभयो, मैले काहीँ पनि देखाएको थिइनँ, यहाँ चाहिँ स्थानीय तहबाट वडा अध्यक्षज्यूहरूको सहभागिता भएको मैले पाएँ भनेर भन्नुभएको छ। त्यो एकदमै महत्त्वपूर्ण कुरा छ। खेल खेल मात्रै होइन, यसले असल नागरिक बनाउन, असल चरित्र निर्माण गर्न र असल समाज निर्माण गर्नका निम्ति महत्त्वपूर्ण भूमिका खेल्छ। मलाई पहिला पनि थाहा थियो, तर अहिले गृह मन्त्रालय गएपछि अझ बढी जानकारी छ। अहिले हाम्रो समस्या समाजमा सबभन्दा ठुलो समस्या लागु औषधको रूपमा रहेको छ। लागु औषध प्रयोगकर्ता, लागु औषध प्रयोग गरेका कारणले विक्षिप्त परिवारहरू र लागु औषधका कारोबार र सेवन गरेका कारणले जेलमा रहेका मान्छेहरू, व्यक्तिहरू अधिकांश रूपमा रहेको छ र असाध्यै ठुलो समस्याको रूपमा लागु औषध रहेको छ। त्यस्तै गरेर अर्को यौनजन्य हिंसाका कारण जेलमा परेका व्यक्तिहरू पनि अधिकांश छन्। यो स्थिति हेर्दाखेरि हाम्रो समाज कतातिर अगाडि बढिरहेछ। हामी चाहिँ कस्तो परिस्थितिको सामना गर्न लागिरहेका छौँ भन्ने कुरा देखिन्छ। जुन परिवारले त्यो पीडा भोगेको छ त्यो वास्तवमा भोग्ने परिवारलाई जति अनुभूति हुन्छ, बाहिरबाट हेर्दाखेरिलाई त्यति अनुभूति हुँदैन। त्यस कारणले अहिले मेरो आफ्नो सन्दर्भमा भन्नुहुन्छ भने यो बाटो हामीलाई चाहिएको छैन, अरू पूर्वाधारहरू हामीलाई चाहिएको छैन, तर सबभन्दा पहिला चाहिएको छ एउटा असल नागरिक, स्वस्थ नागरिक र स्वस्थ समाज चाहिएको छ, असल समाज चाहिएको छ। त्यो निर्माण जबसम्म हामी गर्न सक्दैनौँ, हाम्रा यी पूर्वाधारहरू, हाम्रा यी भौतिक सुविधा, सुख सुविधाका कुराहरू चाहिँ गौण हुन्छन्, त्यसको कुनै महत्त्व हुँदैन। त्यस कारणले राष्ट्रको सबभन्दा ठुलो सम्पत्ति, पहिलो सम्पत्ति भनेको असल नागरिक हो, स्वस्थ नागरिक हो, असल समाज हो, जुन कुरा जरुरी छ। यो कुरा भइसकेपछि मात्रै त्यसपछि हामी अरू कुराहरू चाहिँ हाम्रो लागि महत्त्व हुँदै जान्छ। त्यस कारणले मैले यहाँ वडाध्यक्षजीहरू हुनुहुन्छ, सबभन्दा ठुलो लगानी हामीले चाहिँ असल नागरिक र स्वस्थ समाज निर्माण गर्नतिर लाग्नु जरुरी छ। मलाई लाग्छ हामी यति नै मान्छेहरू पनि यदि यो खेलले आबद्ध नगर्ने हो भने हामी गलत बाटोतिर पो लाग्छौँ कि, अरू नै कुनै गतिविधिमा लाग्छौँ कि, यति रमणीय वातावरणमा हामी रहने अवस्था हुँदैन थियो कि, त्योतर्फ पनि सोचाइ बनाउनका निम्ति जरुरी छ जस्तो मलाई लाग्छ। त्यस कारणले अहिलेको स्थानीय तह र स्थानीय सरकारले कस्तो कार्यक्रम ल्याउनु पर्यो भने कम्तीमा त्यो बच्चाहरू जो स्कुल जान्छ अथवा स्कुलको अवधि पुगिसकेका छ अथवा स्कुल जान पाएका छैनन् तर उनीहरू स्कुल बाहिर छन्, तिनका निम्ति कुनै न कुनै एउटा लतको चाहिँ सिर्जना गर्नु पर्यो। त्यो लत भनेको के हो भने उसले व्याडमिन्टन खेल्ने चाहना गर्न सक्छ, फुटबल खेल्ने चाहना गर्न सक्छ, अथवा कुनै सङ्गीतको क्षेत्रमा चाहना गर्न सक्छ, वाद्यवादनको क्षेत्रमा, चित्रकलाको क्षेत्रमा, कुनै न कुनै क्षेत्रमा चाहिँ यस्तो लत चाहिँ बसाइदिनु पर्यो जुन लतले गर्दाखेरि उसले कुलतको चाहिँ सम्झना नै गर्न नसकोस् अथवा कुलतको सोचाइ नै उसलाई आउन नपाओस्। उसले चाहिँ हरेक समय म यो खेल्छु, यसमा राम्रो गर्छु, अथवा म यस्तो बाजा बजाउँछु अथवा यस्तो गर्छु भन्ने खालको स्थिति चाहिँ सिर्जना गर्नुपर्ने जरुरी छ। त्यो गर्नका निम्ति चाहिँ स्थानीय तहहरूले कार्यक्रम अगाडि ल्याए भने यो आजको भोलि देखिने नतिजा होइन। यो नतिजा देख्नका निम्ति कम्तीमा पनि 15-20 वर्ष चाहिँ लाग्छ, त्यसपछि मात्रै यसको चाहिँ हामीले फाइदा लिन सक्छौँ। यो कुरा चाहिँ महत्त्वपूर्ण छ। म योतर्फ चाहिँ कार्यक्रमहरू राख्नका निम्ति म अनुरोध गर्न चाहन्छु र हामी सबैले पनि आफ्नो ठाउँ आफ्नो क्षेत्रमा चाहिँ एउटा खालको भूमिका निर्वाह गरेर कुलतमा लाग्न नदिनेतर्फ चाहिँ ध्यान दियौँ भने हामीले नजानेको तौरले तर महत्त्वपूर्ण योगदान चाहिँ हामी पुर्याइरहेका हुन्छौँ। मैले यो सन्दर्भमा यति कुरा राख्न चाहन्छु, मेरो आफ्नो अनुभूतिको कुरा मैले यहाँ राखेको हुँ। अब धेरै नभनिकन चाहिँ अहिलेको सन्दर्भमा हामी एउटा खेलको लागि लागिरहेका छौँ। खेलमा जित्नुपर्छ भन्ने छैन। मलाई अब धेरै साथीहरूसँग म खेलेको पनि छु, जित्नुपर्छ भन्ने छैन, जित्ने पनि एउटा कुरा हो, तर जित्नु अनिवार्य होइन। तर त्यो खेलमा सहभागी भएर मैले कति आनन्द लिएँ, कति इन्जोय गरेँ, त्योबाट चाहिँ म कति चाहिँ प्रफुल्लित छु, त्यो चाहिँ महत्त्वपूर्ण कुरा हो। त्यस कारणले खेल चाहिँ सँगसँगै के हो भने आफूले आनन्द लिने अथवा त्यसलाई चाहिँ इन्जोय गर्ने मात्रै पनि हो। खेल खेल्ने तर त्योबाट चाहिँ जित्न नसकेका कारणले आफू तनावमा रहने हो भने त्यसको कुनै अर्थ हुँदैन। भरमग्दुर भर प्रयास हामीले गर्ने हो, जित्न कोसिस गर्ने हो, तर अनिवार्य जित्नुपर्छ भन्ने कुरा चाहिँ होइन। तर अनिवार्य कुरा चाहिँ के हो भने खेलको नियम अनिवार्य रूपमा पालन हुनुपर्छ, खेलमा अनुशासन अनिवार्य रूपमा हुनुपर्छ र त्यसले गर्दाखेरि चाहिँ खेल एउटा व्यवस्थित र भनौँ न हामीले चाहे अनुसारको चाहिँ सम्पन्न हुन सक्छ। त्यो गर्नका निम्ति चाहिँ म हार्दिक अनुरोध गर्न चाहन्छु। खेलको माध्यमबाट अब राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा परिचित गराउने कुरा पनि हो। हामीले सुनेका छौँ, मैले यदि गलत सुनेको छैन भने जापानिज फुटबल टिमहरू खेल्न आए, उनीहरूले गेम जितेनन् होइन, मलाई लाग्छ उनीहरू चौथो पाँचौँ पोजिसनमा हुने, तर उनीहरू देश फर्किँदा मन जितेर फर्के, किनभने कुनै देशले चाहिँ नगरेको व्यवहार उनीहरूले देखाए। आफूले खेलिसकेपछि खेल ग्राउन्डको सरसफाइ आफैले गरे, प्रतिस्पर्धीसँगको व्यवहार गर्दा हार्दिकतापूर्वक व्यवहार गरे र उनीहरूले खेल हारेर फर्किँदा पनि सारा दर्शकको, सारा मान्छेहरूको चाहिँ मन जितेर फर्के। त्यस कारणले त्यो कुरा चाहिँ धेरै महत्त्वपूर्ण कुरा छ। त्यस कारणले साथीहरूलाई म के अनुरोध गर्छु भने खेलमा एकदम अनुशासित, मर्यादापूर्वक र एक आपसमा सम्मानपूर्वक चाहिँ खेल खेलेर यसलाई चाहिँ सम्पन्न गरौँ र आफ्नो भनौँ न एउटा पहिचान पनि यो व्याडमिन्टन समाजले दिन सकोस्, जसले गर्दाखेरि विभिन्न ठाउँबाट खेल्न आएका साथीहरू उनीहरूले यहाँबाट फर्किँदाखेरि खेल हारेर अथवा खेल जितेर जुनसुकै रूपमा फर्किँदा पनि यहाँको एउटा चाहिँ व्यवस्थापन, यहाँको व्यवहार र यहाँको साथीहरूको चाहिँ हार्दिकतापूर्वक पूर्ण व्यवहार चाहिँ स्मरण गरेर जाउन् र यो व्याडमिन्टन समाजको बारेमा चाहिँ विभिन्न ठाउँहरूमा प्रचार गर्न सकुन्। त्यस कारणले यो समय चाहिँ एकदम महत्त्वपूर्ण अवसरको रूपमा छ। हरेक मिनट चाहिँ हाम्रो लागि अवसर छ। त्यो अवसरलाई हामीले कसरी उपयोग गर्ने भन्ने कुरा चाहिँ हामीमा नै निर्भर छ। त्यस कारणले यो 3 दिनको समय हामीले धेरै मान्छेहरूसँग भेट्ने अवसर, के अरे मतलब सहकार्य गर्ने चाहिँ समय छ। यसलाई चाहिँ भरपुर अवसरको रूपमा उपयोग गरौँ। मैले यो सन्दर्भमा यति कुरा भन्छु। अब धेरै कुरा नभनिकन एउटा कुरा चाहिँ यहाँहरूलाई म राखेर म चाहिँ बिदा हुन्छु। यो राष्ट्रिय गान गाउने कुरामा चाहिँ के छ भने राष्ट्रिय गान हामी खुसी खुसीले गाउँछौँ, तर यहाँ म खेलाडी साथीहरू भएको कारणले यो राष्ट्रिय गान गाउने तरिकाको कुरा मात्रै म भन्छु। राष्ट्रिय गान कसरी गाउने भन्ने कुरा चाहिँ नेपाल सरकारले निर्णय गरेको छ। त्यसमा के भनेको छ भने सतर्क पोजिसनमा उभिने भनेको छ। त्यो भनेको सिधा स्ट्रेट हुनु पर्यो। अनि त्यसपछि छाती अगाडि भनेको छ, होइन, छाती अगाडि गरेर शिर उचो गरी भनेको छ, होइन। सतर्क पोजिसनमा छाती अगाडि र शिर उचो गरेर राष्ट्रिय गान गाउनुपर्छ भन्ने भनेको छ। हामी कसैले के गर्छौँ, अगाडि हात राख्छौँ, कसैले छातीमा हात राख्छौँ, कोही पछाडि हात राख्छौँ, कोही यस्तो उभिन्छ, कोही यस्तो उभिन्छ। त्यसले त्यो चाहिँ राम्रो देखिँदैन। सुरक्षा निकायको चाहिँ व्यक्तिहरूले राष्ट्रिय गानको धुन बज्दा सल्युट गरेको हुन्छ, तर हामी सिभिलले त्यो कुरा पर्दैन। तर के हो भने सतर्क पोजिसनमा खुट्टाको कुर्कुच्चा जोडेर त्यो भी सेपको यो बनाउने, सिधा उभिने, हात चाहिँ तल यसरी राख्ने र त्यसरी सिधा गरेर गाउनका निम्ति चाहिँ म अनुरोध गर्छु, किनभने यो सधैँ परिराख्ने कुरा हो। हामीले आफ्नो आफ्नो किसिमले चाहिँ प्रयोग गर्दा त्यति राम्रो देखिँदैन। मेरो तर्फबाट चाहिँ म सबै साथीहरूलाई यो अनुरोध गर्दै जुन अवसर यो प्राप्त भयो यसको निम्ति चाहिँ म हार्दिक धन्यवाद दिएर मेरो भनाइ टुङ्ग्याउनु अघि यो चाहिँ खेल प्रतियोगिता एकदम सुव्यवस्थित रूपमा सम्पन्न होस्, मेरो तर्फबाट शुभकामना दिँदै मेरो भनाइ टुङ्ग्याउँछु। धन्यवाद।
यस नेपाल व्याडमिन्टन सङ्घका अध्यक्ष रामकाजी श्रेष्ठज्यू, भक्तपुर व्याडमिन्टन सङ्घका अध्यक्ष राजेन्द्र थापाजीज्यू, प्रत्येक वडा सूर्यविनायक वडाका वडाध्यक्षज्यूहरू, सूर्यविनायक का नगर अस्पतालका सचिव ज्यू, सूर्यविनायक नगरपालिकाका हाम्रा युवराज आचार्यज्यू तथा यहाँ उपस्थित हुनुभएका सम्पूर्ण खेलाडी साथीहरूलाई यस सूर्यविनायक व्याडमिन्टन समाजको तर्फबाट हार्दिक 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 शुभकामना र सम्पूर्ण पाल्नु भएकोमा धन्यवाद ज्ञापन गर्न चाहन्छु। 2064 सालदेखि सूर्यविनायक व्याडमिन्टन समाजबाट हामीले यो गेम सुरु गरेका थियौँ, यो खेल सञ्चालन गरेका थियौँ। यही सूर्यविनायक नगरपालिकाको वडा नम्बर 4 दधिकोट स्थित रहेको यस क्लबमा आबद्ध भएका सम्पूर्ण खेलाडी साथीहरू र आज यो ठाउँसम्म आइपुग्दाखेरि यहाँहरूले देखाउनु भएको माया, विश्वास, भरोसा र यस ब्याडमिन्टनलाई माया गर्नुभएकोमा सम्पूर्णलाई म धन्यवाद दिन चाहन्छु। र सूर्यविनायक नगर अस्पतालले हामीलाई सहयोग गरी हेल्थ डेस्क सञ्चालनको लागि ल्याइएको छ, त्यसको लागि सूर्यविनायक नगर अस्पताललाई म धन्यवाद दिन चाहन्छु। सम्पूर्ण सहयोगी साथीभाइ जसले हामीलाई यस कार्यक्रमको लागि सहयोग गर्नुभएको।
उहाँहरू सबैलाई म धन्यवाद ज्ञापन गर्न चाहन्छु। एम्पायर टोली, टेक्निकल टोली र सम्पूर्ण हाम्रो लाइन्स जजहरूलाई यहाँ म शुभकामना सहित आउनुभएकोमा धन्यवाद दिन चाहन्छु। र यस खेलको शुभारम्भ अब हुन गइरहेको हुनाले सम्पूर्णलाई यो खेलमा सहभागी भएर हामीलाई सहयोग गरिदिनु हुनको लागि धन्यवाद ज्ञापन गर्दै आजको पहिलो सत्र यही समापन भएको घोषणा गर्न चाहन्छु।
यो प्रतियोगितालाई एकदम आनन्दपूर्ण र मनोरञ्जनात्मक हिसाबले आनन्द लिनको लागि उपस्थित हुनुभएका सम्पूर्ण उपस्थित महानुभावहरूमा, शुभचिन्तकजीहरूमा म मेरो व्यक्तिगत तर्फबाट र सूर्यविनायक नगरपालिका वडा नम्बर 2 वडा समितिको तर्फबाट यहाँहरूमा हार्दिक नमस्कार र अभिवादन व्यक्त गर्छु। स्वीकार्नुहोस्। नमस्कार। आज यो सूर्यविनायक व्याडमिन्टन समाजद्वारा आयोजना गरेको यो प्रतियोगिताको समापनको दिन छ, यो तेस्रो दिन छ। यस समापन कार्यक्रममा सहभागी सम्पूर्ण खेलाडी साथीहरूलाई म हृदयदेखि नै धेरै धेरै बधाई तथा शुभकामना दिन चाहन्छु। साथै भर्खरै हामी ड्यासमा बसेर एकदमै रमाइलो आनन्दित भएर प्रफुल्लताका साथ एकदम रोमाञ्चक किसिमले चाहिँ जुन खेल हेऱ्यौँ हामीले, विशेष गरी नेपाल आर्मीको जुन गेम, फाइनल गेम बडो रोचक थियो, लागिरहेको थियो। मलाई सुरुमै हेर्दै गर्दाखेरि यो गेम चाहिँ कम्पिटिसनमा जाओस्, किनभने कम्पिटिसनमा प्रतियोगिता जाँदाखेरि हेर्नुको आनन्द छुट्टै किसिमको छ। यद्यपि खेलमा हार जित भइ नै हाल्छ, कोही हुनुहुन्छ भने कोही प्रतियोगिता बन्नु नै हुनेछ। र पनि हामी दर्शक दीर्घाबाट बसेर हेर्दै गर्दाखेरि पनि आम मान्छेलाई पनि यो गेम चाहिँ एकदम प्रतियोगी टफ होस् भन्ने किसिमको हाम्रो चाहना रहन्छ र त्यस्तै किसिमको गेम भएको छ। त्यसले गर्दाखेरि यो डबल सेटमा तिन सेटमा खेल्दाखेरि तेस्रो सेटबाट चाहिँ जुन विजेता हुनुभएको छ एपिएलका खेलाडी साथीहरू, उहाँहरूलाई पनि म बधाई दिन चाहन्छु। यो हेर्ने मौका र अवसर पनि मिलेको छ। वास्तवमा हामी अलिकति समयको पाबन्दीको कारणले गर्दाखेरि हामी सम्पूर्ण गेमहरू अवलोकन गर्न हामीले सकेनौँ, पाएनौँ। त्यो विशेषताको लागि पनि क्षमा प्रार्थी छौँ। र पनि हामी यो अन्तिम गेम हेर्दै गर्दाखेरि यो सूर्यविनायक व्याडमिन्टन समाजमा सहभागी हुने खेलाडीहरूले निकै चाहिँ रोचकपूर्ण तरिकाले यो गेम खेल्नु भएको छ र यहाँहरूले चाहिँ आफ्नो क्षमताहरू, आफ्नो खेलको क्षमताहरू चाहिँ यहाँ प्रस्फुटन गर्नुभएको छ, देखाउनु भएको छ भन्ने लागेको छ। र यो सूर्यविनायक व्याडमिन्टन समाजले यो कार्यक्रम आयोजना गरेर जुन खालको एउटा सन्देश दिन खोजेको छ, एउटा चाहिँ पहिचानको सन्देश दिन खोजेको छ, एउटा खेलाडीहरूलाई चाहिँ मनोबल चाहिँ उच्च बनाउन र हौसला प्रदान गर्नको लागि जुन एउटा प्रतियोगिता गर्नुभएको छ, जसमा चाहिँ हाम्रो सूर्यविनायक नगरपालिका, सूर्यविनायक नगर अस्पताल र नेपाल व्याडमिन्टन सङ्घले चाहिँ सहआयोजकको भूमिका खेलिरहेको हामीले देखिरहेका छौँ, व्यवस्थापनको सहयोग गरिरहेको पनि देखिरहेका छौँ। उहाँहरू सम्पूर्णलाई पनि धेरै आभार व्यक्त गर्न चाहन्छु। यस्तै काममा हामी खेललाई चाहिँ अगाडि बढाउनको लागि र सूर्यविनायक भित्र चाहिँ व्याडमिन्टन मात्र होइन, अन्य विधाका खेलहरूलाई पनि अगाडि बढाउनको लागि सूर्यविनायक नगरपालिका वडा स्तरमा पनि हामीले विभिन्न विधामा चाहिँ खेलहरू आयोजना गर्दै आएका छौँ। केही समय अगाडि पनि हामीले यो सूर्यविनायक मेयर कप व्याडमिन्टन प्रतियोगिता पनि सम्पन्न गरेका छौँ। जसले गर्दाखेरि हामी सूर्यविनायक नगरपालिका खेल जीवनबाट पनि एउटा सन्देश दिन चाहन्छ कि सूर्यविनायकमा विभिन्न विधाहरूमा चाहिँ खेलको प्रतियोगिता भइरहेको छ। त्यस्तै गरेर अहिले फर्निचरको हामीले बना चौरमा रहेको चौरमा पनि एउटा खेलाडी उपार्जन गर्ने हिसाबले हामीले हरेक शनिबार विधाको रूपमा खेलाडीहरूलाई त्यहाँ हामीले फुटसल, हामीले ग्रासरुट फुटसल को चाहिँ कार्यक्रमहरू गरिरहेको छौँ। त्यहाँबाट खेलाडीहरूलाई छनौट गरेर हामीले राष्ट्रिय रूपमा नै खेलाडीहरूलाई सहभागी गराउनको लागि हामी विगत छौँ। त्यस कारणले हरेक हामीले मात्रै, जनप्रतिनिधिले मात्रै त्यो काम पुरा गर्न सक्ने अवस्था हुँदैन। त्यसको लागि चाहिँ जनस्तरबाट नै चाहिँ हामी चाहिँ मोटिभेसन हुनुपर्छ भन्ने मलाई लाग्दछ। हामीले गरेका काममा पनि तपाईँहरूको प्रत्यक्ष र अप्रत्यक्ष रूपमा सरोकार भयो भने, सहभागिता भयो भने हामीले लिने लक्ष्य चाहिँ हामी छिटै प्राप्त गर्न सक्छौँ भन्ने शुभकामना र यहाँहरूको शुभेच्छा रहन्छ भन्ने हामीले विश्वास लिएका छौँ। र सूर्यविनायक व्याडमिन्टन समाजले जुन प्रतियोगिता गरेर आज समापन गरेको छ, यसको लागि पनि समाजका सम्पूर्ण पदाधिकारी एवं सदस्यज्यू र सहभागी सबै साथी खेलाडीहरूलाई पनि
अतिथिका रूपमा आउनुभएका अतिथिज्यूहरू र रेफ्रीज्यूहरू, पत्रकार साथीहरू, खेलाडी साथीहरू र सम्पूर्ण यहाँ सहभागी हुनुभएकालाई मेरो व्यक्तिगत तर्फबाट र मेरो सूर्यविनायक वडा नम्बर 3 को तर्फबाट धेरै धेरै धन्यवाद भन्दै धन्यवाद दिन चाहे। धन्यवाद, नमस्कार। सर्वप्रथम सूर्यविनायक व्याडमिन्टन समाज क्लबद्वारा यो जिल्लाव्यापी तथा राष्ट्रिय खेलकुद व्याडमिन्टन खेलकुद यो भव्य र सभ्य रूपले सम्पन्न गर्नु भएकोमा धेरै धेरै मेरो व्यक्तिगत तर्फबाट र वडाको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहे। तसर्थ यस सूर्यविनायक नगरपालिकाले पनि खेललाई जीवन्त राख्नलाई भनेर कसरी खेल्न पर्ने रहेछ, कसरी हान्न पर्ने रहेछ, कसरी गेमलाई ट्याकल गर्नुपर्ने रहेछ भन्ने तपाईँहरूले यहाँबाट पनि अनुभव बटुलेर जानुभयो जस्तो लाग्छ। जसरी यो सूर्यविनायक व्याडमिन्टन समाजले यो हाम्रो सूर्यविनायक वडा नम्बर 3लाई राष्ट्रियदेखि अन्तर्राष्ट्रियसम्म पहिचान सहित पहिचान गराउनु भयो। जसरी यो पहिचान गर्ने मुख्य रूप लिनुभएको खोपो टेलिभिजनलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। जसरी यस खेललाई खेलाडी भाइ बहिनीहरू, प्रशिक्षकजीहरू यहाँ उपस्थित हेर्न आउनुभएका आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरूले यो खेललाई भव्य र सभ्य रूपले सम्पन्न गराउनुभयो, त्यसलाई पनि मैले धेरै धेरै धन्यवाद दिन चाहेँ। धेरै नबोलिकन समय छोटो भएको र हामीले पहिलो र अन्तिम दिनमा मात्र उपस्थित भयौँ। पहिलो दिन र अन्तिम दिन, किनभने हामी व्यस्तताको कारणले हामी उपस्थित हुन सकेनौँ। त्यसको लागि खेलाडी तथा आयोजक टिमलाई मेरो व्यक्तिगत तर्फबाट पनि मैले धेरै धेरै सरी भन्न चाहेँ, किनकि समय अनुकूलले हामी उपस्थित हुन पाएनौँ। आज डाक्नुभयो, हामी बेलैमा आयौँ, यो खेल पनि हेऱ्यौँ। खेल्दाखेरि मलाई पनि हाम्रो एपिएफ र आरपिएफको खेल हेर्दाखेरि मलाई पनि एकदम खेलौँ खेलौँ जस्तो लाग्यो। तर म पनि व्याडमिन्टन खेल्थेँ, तर मेरो पनि यो सड्केको कारणले मैले यो खेलबाट खेल्न सकिनँ। तर म अरू हरेक खेलमा चाहिँ म सहभागिता भइरहेको छु। त्यसलाई पनि म भन्दछु, आज जुन प्रस्तुति देखाउनु भयो एपिएफ भाइहरूले, मैले पहिल्यै भनेको थिएँ कि मैले अनुमान गरेको थिएँ भाइहरूले यो प्रतियोगिता जित्नु हुन्छ भनेको थिएँ, त्यही अनुसार उहाँले जित्नुभयो। जुन खेल कम्पिटिसन भयो, खेल्दा खेल्दै पनि हारिन्छ, हार्दैमा पनि जित भयो, किनकि बेस्ट अफ थ्रीमा पुग्दैन, यो जित हो, दुवैको जित जस्तो लाग्यो। त्यसैले मैले के भन्यो भने हार्दैमा नहारिदिनुहोस्, जित्नेमा नमानिदिनुहोस्। अब पनि यो खेलले यो आज आयोजना गरेकोले यो आयोजना खेलाडीहरूले अब यहाँको लागि मात्रै होइन, अन्तर्राष्ट्रिय राष्ट्रिय स्तरमा खेल प्रस्तुत गर्न सकुन् भन्दै मेरो सानो मन्तव्य यहीँ छोड्दै फेरि पनि भन्दै जान्छु कि फेरि पनि भन्छु कि सूर्यविनायक व्याडमिन्टन समाजलाई धेरै धेरै धन्यवाद, किनकि यो प्रतियोगिता गरेर हाम्रो यो सूर्यविनायक वडा नम्बर 3लाई राष्ट्रदेखि अन्तर्राष्ट्रिय स्तरसम्म चिनाउन सक्नुभयो, खेल प्रस्तुत गर्नुभयो, यसको लागि धेरै धेरै धन्यवाद भन्दै मेरो सानो मन्तव्य यहीँ छोड्दछु। नमस्कार।
सफल पार्नको लागि विभिन्न टिम क्लबबाट आउनुभएका अध्यक्षज्यूहरू, पदाधिकारीज्यूहरू, खेलाडी साथीहरू एवं पत्रकार मित्रहरूमा म भक्तपुर जिल्ला व्याडमिन्टन सङ्घको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हार्दिक न्यानो अभिवादन। आज यस सूर्यविनायक व्याडमिन्टन समाजबाट यो स्वास्थ्यको लागि खेलकुद, राष्ट्रको लागि खेलकुद भन्ने जुन चरितार्थ गर्नको लागि यो ब्याडमिन्टनको टुर्नामेन्ट गर्नुभएको छ, त्यसका लागि भक्तपुर जिल्ला व्याडमिन्टन सङ्घबाट धन्यवाद दिन चाहन्छु। र साथसाथै यस खेललाई जुन सूर्यविनायक नगरपालिका 1 देखि 10 वडा कार्यालयबाट जुन अपार सहयोग गर्नुभएको छ, त्यो पनि नमुनाको रूपमा मैले देखेको छु। र साथसाथै सूर्यविनायक नगरपालिकाले पनि जुन आर्थिक सहयोग गर्नुभएको छ, त्यसको लागि उहाँ पनि धन्यवादका पात्र हुनुहुन्छ। र साथसाथै यस प्रतियोगिताले हामी खेलाडी साथीहरूमा एउटा आत्मीयता बढाउनको लागि यसले कोसे ढुङ्गा साबित गरेको देखिन्छ। र साथसाथै यस्ता गतिविधि खेलहरू भएको खण्डमा भविष्यमा भक्तपुरबाट खेलाडीहरू उत्पादन हुन सजिलो हुने मैले विश्वास लिएको छु। र साथसाथै भन्नै पर्दाखेरि जुन यो कभर हलको कुरा गर्नुपर्दा जुन 30जना खेलाडी साथीहरू मिलेर यो कभर हल निर्माण गर्नुभएको छ र यो पनि एउटा नमुनाको रूपमा हामीले लिनुपर्दछ। र यस्तै तरिकाले हामी अरू क्षेत्रमा पनि जुन सरसहयोगले यस्ता कभर हलहरू बनेको खण्डमा खेलाडी साथीहरूलाई सहज हुन्छ भन्ने आम धारणा रहेको म जानकारी गराउन चाहन्छु।
भाइ बहिनीहरूलाई हामी यो खेलमा आकर्षित गर्न सक्यौँ भने भक्तपुर जिल्लाबाट यो 5-7 वर्षमा पक्कै पनि राम्रो खेलाडी ल्याएर हामीले राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेलाडी हामीले निकाल्न सकिन्छ र भक्तपुर जिल्लाको उच्च नाम राख्न यसले सहयोग गर्छ भन्ने मैले विश्वास लिएको छु। र साथसाथै हामीले भक्तपुर जिल्ला
फलो गर्दै पनि भयो, सर्च गरेर हेर्दै पनि भयो।
यो ब्याडमिन्टन सङ्घबाट पहिलो पटक हामीले 77 सालमा यो नेसनल गेम गरेको थियो र अब पनि हामी निकट भविष्यमा यो जुन गेम गर्ने सोचहरू राखिरहेका छौँ, त्यसको लागि हाम्रो उपमेयरजी हुनुहुन्छ, उहाँलाई म विशेष अनुरोध गर्न चाहन्छु कि यस्तै किसिमले हाम्रो जिल्ला सङ्घलाई पनि केही सहयोग गरेको खण्डमा हामी राष्ट्रिय खेलहरू गर्न हामी यही कभर हलमा गर्छौँ भन्ने म जानकारी गराउन चाहन्छु। र साथसाथै यो खेललाई जुन सफल पार्ने प्राविधिकका साथीहरू, एम्पायर साथीहरू, लाइन जजका भाइ बहिनीहरूले जुन निष्पक्ष रूपमा निष्पक्षता खेल देखाएर खेललाई समापन गरेको छ, यसको लागि पनि म धन्यवाद दिन चाहन्छु। र साथसाथै यस खेलबाट जुन विजेता साथीहरू हुनुहुन्छ, उपविजेता साथीहरूलाई पनि म बधाई दिन चाहन्छु। धन्यवाद।
हार्दिक नमस्कार छ। यहाँहरूको स्थिति हेर्दाखेरि धेरै भाषण सुन्ने अवस्थामा हुनुहुन्न, समय पनि घटिसकेको छ। मैले अस्ति उद्घाटन समारोहमा यही विषयवस्तु राखिसकेको छु, त्यसकारण म धेरै समय लिइनँ। सूर्यविनायक व्याडमिन्टन समाजका अग्रज व्यक्तित्वहरू हुनुहुन्छ यहाँहरू, यहाँ 30जना, म पनि त्यो 30जनाभित्रको व्यक्ति हो, तर म धेरै पछाडि जोडिएको। यहाँ धेरै अगाडिदेखि यो कभर हललाई यो स्थितिसम्म ल्याउने र ब्याडमिन्टनलाई यो सूर्यविनायक नगरपालिकामा यो चाहिँ भनौँ न कभर हल यतिको बनाएर ब्याडमिन्टन खेलप्रतिको एउटा क्रेज बढाउने व्यक्तित्वहरू हुनुहुन्छ। यहाँहरू सम्पूर्णलाई मेरो हार्दिक कृतज्ञता छ। यहाँहरूको अथक मेहनतले गर्दाखेरि आज यो कभर हल बनेको छ र हामीले यो भव्य एउटा चाहिँ गौरवमय प्रतियोगिता पनि सम्पन्न गरिसकेका छौँ। यहाँहरूको योगदान ब्याडमिन्टन खेलप्रति र समग्र खेलकुदप्रति यो चाहिँ नि पछिसम्म इतिहासको रूपमा सबैले सम्झिरहने कुरा यहाँहरूसँग निवेदन गर्दछु। ब्याडमिन्टन यो 3 दिनको प्रतियोगितालाई एकदमै चाहिँ अहोरात्र खटेर सम्पन्न गर्ने यो सूर्यविनायक व्याडमिन्टन समाजका कार्यकारी समितिका सम्पूर्ण पदाधिकारी सदस्यज्यूहरू र सेयर होल्डर सदस्यज्यूहरूले यो प्रतियोगितालाई यति भव्य र चाहिँ यति निर्विवाद रूपमा सम्पन्न गर्न चाहिँ यहाँहरूको योगदान रह्यो। यो पनि यहाँहरूको एउटा चाहिँ खेलप्रतिको चाहिँ विशेषज्ञता लगाव झुकावको कारणले सम्भव भएको छ। यो पनि यस क्षणमा अविस्मरणीय विषयवस्तु रहेको छ। यहाँहरूलाई हार्दिक साधुवाद पनि छ। वडा नम्बर 2, 3 र 4 को श्रद्धेय अध्यक्षज्यूहरू हुनुहुन्छ, उहाँहरूले यो प्रतियोगितालाई आर्थिक रूपमा पनि सहयोग गरेर सम्पन्न गर्न चाहिँ यहाँ महत्त्वपूर्ण चाहिँ योगदान दिनुभएको छ। उद्घाटन सत्रदेखि लिएर यो क्लोजिङ सेरेमनीमा पनि यहाँहरूको एकदम चाहिँ गौरवमय उपस्थिति रहेको छ। यसप्रति यहाँ सूर्यविनायक व्याडमिन्टन समाजले हार्दिक रूपमा यहाँहरूलाई कृतज्ञता जाहेर गर्दछ। ब्याडमिन्टनसँग सम्बद्ध सम्पूर्ण सङ्घ संस्थाका अध्यक्षज्यूहरू र प्रतिनिधिज्यूहरू यहाँहरूको चाहिँ अथक मेहनत सल्लाह सुझावले यो प्रतियोगिता सम्पन्न भएको छ। यहाँहरूलाई पनि हार्दिक धन्यवाद। र यो समापन समारोहमा चाहिँ आफ्नो अमूल्य समयका बावजुद प्रमुख अतिथिको रूपमा चाहिँ उपस्थित भइदिनु भएको छ। श्रद्धेय उपप्रमुखज्यूलाई पनि हार्दिक धन्यवाद छ। हाम्रो चाहिँ श्रद्धेय प्रमुखज्यू स्वास्थ्यको कारणले उपस्थित हुन सक्नु भएन, उहाँको पनि हाम्रो यो सूर्यविनायक व्याडमिन्टन समाजद्वारा आयोजित प्रतियोगिताप्रति एकदमै राम्रो चाहिँ ध्यानाकर्षण उहाँले गर्नुभएको छ भने सल्लाह सुझाव र चाहिँ यो क्लबको भविष्यसम्म चाहिँ क्लबलाई चाहिँ माथि उठाउनलाई नगर प्रमुखज्यूले सहयोग गर्छु भन्ने वचनबद्धता पनि व्यक्त गर्नुभएको छ। म मार्फत यो विषयवस्तु यहाँहरूलाई जानकारी गराएँ र यहाँ खेलमा प्रतियोगितामा विजयी हुने सम्पूर्ण खेलाडी साथीहरूलाई हार्दिक बधाई ज्ञापन गर्दछु र सहभागी हुने सम्पूर्ण खेलाडी साथीहरूलाई पनि चाहिँ यहाँ खेलमा सहभागी भएर खेललाई चाहिँ एउटा उत्सवको रूपमा यो प्रतियोगितालाई चाहिँ सम्पन्न गर्ने उत्सवको रूपमा मनाउने एउटा वातावरण यहाँहरू सबैको सहभागिताबाट चाहिँ सिर्जना भयो। यसको लागि पनि यहाँहरू सम्पूर्णलाई धन्यवाद। र अन्तिममा जो एम्पायरिङ यहाँहरूको अथक मेहनतले गर्दाखेरि निगरानी ढङ्गले सम्पूर्ण म्याचहरू सम्पन्न भए। सूर्यविनायक व्याडमिन्टन समाजको तर्फबाट म सूर्यविनायक नगरपालिकाको प्रमुख प्रशासकीय अधिकृतको तर्फबाट पनि यहाँहरू सम्पूर्णलाई हार्दिक रूपमा धन्यवाद दिँदै मेरो कुराहरूलाई यहीँ समापन गर्न अनुमति चाहन्छु।
धेरै बोल्न मलाई पनि मन छैन। अघि खेलाडीहरूको जुन एउटा उत्साह थियो, खेल्न आउनुभएको थियो, हामी पनि धेरै उत्साहित थियौँ। धेरै बेर यहाँहरूले पर्खिनु भयो। मलाई पनि एउटा गेम चाहिँ हेर्न मन छ भनेको थिएँ। अध्यक्षज्यूले एउटा गेम राखिदिनु भएछ, फाइनल गेम हेर्न पाएँ, अत्यन्तै खुसी लाग्यो। म आफै पनि खेललाई माया गर्ने व्यक्ति हो। म आफ्नो बेलामा भलिबल प्लेयर पनि हो। मैले खेल खेल्थेँ र मैले व्याडमिन्टन पनि यसै गरी प्रतियोगितामा त गइनँ होला, तर व्याडमिन्टन म खेल्छु, अहिले पनि खेल्नु पऱ्यो म खेल्छु सामान्य। र सूर्यविनायक नगरपालिकाले यसलाई किन सहयोग गर्यो, यसलाई किन प्रमोसन गर्यो भन्दा नगरपालिकाले काम गर्ने, स्थानीय सरकारले काम गर्ने कुरा भनेको हार्डवेयर र सफ्टवेयर दुईटा हुन्छ। हार्ड स्किल र सफ्ट स्किलमा काम गर्छ। हार्डवेयरतिर पूर्वाधारतिर हुनुहुन्छ भने सफ्टवेयर भन्यो खेल, अन्य उद्यमशीलताका कामहरू, क्यापेसिटी बिल्डिङका कामहरू, प्रत्येक व्यक्तिसम्म, ह्युमनसम्म जोडिएका मानवीय विकासमा र उसका इच्छा, इन्डिभिजुअल इच्छामा पनि काम गर्नुपर्ने भएको हुनाले हामीले खेललाई पनि यो वर्षदेखि अत्यन्तै आफ्नै खेल समिति, नगर स्तरीय हाम्रो नगर खेलकुद विकास समिति नै गठन गरेर हामीले खेललाई अलिक बढी प्राथमिकतामा राखेका छौँ। किनभने विकासको मोडल भनेको पूर्वाधार मात्र होइन, अहिले विकासको मोडलमा फरकपन आएको छ, मानिसहरूमा पनि छुट्टै चेतना भएको छ। विकास भनेको हाम्रो सम्पूर्ण विकासलाई, समग्र विकासलाई हेर्नुपर्छ भनेको हुनाले हामीले त्योतर्फ ध्यान दिएका छौँ। यो 79को निर्वाचन पछाडि हामीले मत माग्दै गर्दा यहाँहरूले माग गरेका बाचाहरू हामी पुर्याउने क्रममा छौँ। अब 16 महिना छ हाम्रो कार्यकाल पुरा हुन। हामीले अझै पनि यहाँहरूका इच्छा, आकाङ्क्षा, आवश्यकता, हाम्रो पुँजी, हाम्रो बजेट अनुसार हामी तपाईँहरूसँग सहकार्य गरेर यस्ता क्षेत्रलाई अझै प्रमोसन गर्नेछौँ भन्ने म बाचा पनि गर्छु। 3 नम्बर वडा मेरो बसाइ 2 नम्बर नै हो, छिमेकी हुँ म यो वडाको र पहिले त बालगढ गाविस नै हो। त्यसले गर्दा यो ठाउँमा धेरै राष्ट्रिय स्तरको खेल खेलाउने खालको कबड्डी यो हल बनाउनु भएको छ। यो व्याडमिन्टन समाजलाई, सूर्यविनायक व्याडमिन्टन समाजलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। यसले एउटा पहिचान दिएको छ। एक त सूर्यविनायक व्याडमिन्टन समाज भनेर नाम राख्नु भएको छ, नगरपालिकाकै नाम। यसले देश विश्वभरि नै खेलका माध्यमबाट अहिले भइरहेको 3 दिनसम्म भइरहेको प्रतियोगिताको नामबाट सूर्यविनायक नगरपालिकालाई चिनाउने काम गरेको छ। हामीले विभिन्न विधाबाट यो नगरपालिकालाई चिनाउँ भनेर हाम्रो प्रयास रहेको छ। कला, संस्कृति, अन्य क्षेत्रहरू, पर्यटन, धेरै क्षेत्रबाट सूर्यविनायकलाई हामी चिनाउन लागेका छौँ। सबै हामी जनप्रतिनिधिको मात्र भूमिका होइन, यो नगरमा बस्नुहुने सम्पूर्ण समाजकै आफ्नो भूमिका छ। आज यहाँ खेलप्रेमी साथीहरूले यो व्याडमिन्टन क्लब मार्फत यसरी कभर्ड हल बनाएर, अत्यन्तै सुन्दर कभर्ड हल बनाएर यसलाई आफ्नो पहिचान र खेलप्रतिको आस्था, जसलाई खेल्न मन छ, अघि नै भन्नुभएको छ, यहाँ लगभग बिहान सधैँ 60-70 जनाले खेल्नुहुन्छ। यो अत्यन्तै सुन्दर पक्ष हो। हामीले त्यस्तै चाहेका छौँ। कसैलाई मन्दिर मनपर्छ, कसैलाई आश्रम मनपर्छ, कसैलाई मर्निङ वाक गर्नलाई विभिन्न खालका क्षेत्रहरू मनपर्छ, कसैलाई हामी राजनीति गर्ने, हामी समाजसेवा गर्नेलाई बिहानदेखि उठेर त्यही काममा जान खोज्छौँ। जसको जे इच्छा छ त्यो इच्छाको चाहिँ फेसिलिटेसन गर्नुपर्छ भनेर हामीले काम गरिरहेका छौँ। आज 3 दिनसम्म यहाँहरू 6वटा विधामा करिब 127 जनाले यहाँ विभिन्न विधा, 6वटा विधा मेन्स डबल, वुमेन्स डबल, त्यसपछि भ्याटरन सहितको चाहिँ खेल्नु भएको छ। जो जो विजयी हुनुहुन्छ उहाँहरूलाई बधाई छँदैछ। सबैभन्दा ठुलो बधाई चाहिँ यहाँहरू जो खेलका लागि आउनुभयो, जो विजयी हुनुभएको छैन तर तपाईँले यो खेल प्रतियोगितामा भाग लिनुभयो, उहाँहरू सबैलाई म हार्दिक बधाई र शुभकामना दिन चाहन्छु, किनभने जसले प्रतियोगितामा भाग लिन आँट गर्छ त्यो पहिलो विजयी हो। उसले विजयता हासिल गरिसकेको छ। त्यसले गर्दा क्रमशः आगामी दिनमा पनि यहाँहरू यस्ता खेलका माध्यमबाट देशलाई, राष्ट्रलाई चिनाउनको लागि तपाईँहरू अगाडि बढ्नुहोस्। सूर्यविनायक नगरपालिका यस्ता सहयोग गर्नलाई सधैँ अगाडि बढ्नेछ भन्ने म यहाँहरूलाई प्रतिबद्धता पनि जाहेर गर्न चाहन्छु। आज सोनाम लोसारको दिन बिहानदेखि विभिन्न कार्यक्रममा थियौँ। म सोनाम लोसारको यहाँहरू सबैलाई हार्दिक मङ्गलमय शुभकामना पनि दिन चाहन्छु, किन तामाङ समुदायको आज नयाँ वर्ष 28 वैशाखी पनि रहेको छ। आदरणीय नगर प्रमुखज्यूले यो प्रतियोगितामा सहभागी हुनुहुने र सम्पूर्ण खेलप्रेमी खेलाडीहरूलाई र यो समाजलाई नै शुभकामना मेरो तर्फबाट सुनाइदिनु होला। मेरो अलिकति स्वास्थ्यमा प्रतिकूल असर परेको हुनाले म आउन सकिनँ भन्नुभएको थियो। उहाँको तर्फबाट पनि यहाँहरू सम्पूर्णलाई शुभकामना, बधाई दिँदै विजयी सम्पूर्ण टिमलाई म हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु। हस्, नमस्कार। जय सूर्यविनायक नगरपालिका, जय खेल।